हर्क साम्पाङ यो देशको सबैभन्दा प्रभावशाली नेता, मै प्रधानमन्त्री बन्छु भनेर 7 सिट भए पनि उनी कम्मर कसेर हिँडेका छन्। आज संसदमा पनि उनको ठुलो रवाब देखेको छ हैन? हर्कले तहल्का पिट्ने भयो क्या र?
संसदमा तहल्का पिट्ने होइन, मलाई चाहिँ तपाईँले क्वेसन सोद्धाखेरि त्यो पात्र यसमा म वीरेन्द्र जैरुसँग 100% सहमत।
किन वीरेन्द्र जैरू? वीरेन्द्र जैरुले त भन्नु नभन्नु भन्यो नि हर्कलाई।
अनि भन्न मिल्ने मान्छेलाई भनेर छ भन्ने कुरो थाहा भयो कि भएन? मलाई टिका टिप्पणी गर्न मन छैन, भन्न नमिल्ने मान्छेलाई।
तिनी धरानको मेयर हुँदाखेरिमा क्रिस्चियन र हिन्दूको साम्प्रदायिक लडाइँ गराउन लाए, सारा कुरा कति आरोप लगाए वीरेन्द्र जैरुले।
सुन्नुहोस् है, मैले तपाईँ त्यो काम छैन कि यस्ता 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 छ नि, यी सडक छाप छ नि, सडक छापहरूले दे दिया बन्दुक हो गया हलदार भने जस्तो अरूले वाह वाह गर्दै होइन, यो कसले मारुनी नचाहिरहेका छन्। यस्ता मारुनीहरूको बारेमा टिका टिप्पणी गर्नु आफैलाई त्यो खेदजनक शब्द हो, हेर्नुहोस् है, आफैमाथि। नत्र मैले किन यो पात्रलाई त्यो भने नि, मलाई उसको आवेश होइन, नेतृत्वमा आइसके पछाडि नेतृत्वका विरुद्ध खरो प्रश्न राख्छ कि विपक्षले राख्छ कि विमति राख्नेले राख्छ।
हो,
यी कुराहरूबाट यदि कमजोरी हो भने आफूले नेतृत्वले सच्याउनुपर्छ, होइन भने कसैको मुख थुनेर थुनिँदैन क्या। त्यो मान्छे राष्ट्रिय राजनीतिको सदन छ। तपाईँलाई एउटा कुरो भन्नुहोस्, त्यस्ता मान्छेलाई कसैले पनि प्रश्न पनि नगरौँ, यस्ताको वास्ता पनि नगरौँ, समाचार पनि नबनाउँदा हुन्छ कि यस्ता पात्रहरूको।
हर्क साम्पाङको विषयमा पनि समीक्षा त गर्नु पर्यो नि।
किनभने यीभन्दा घटिया र आफूलाई के भन्ने थाहा नपाएका पात्रहरूलाई किन चलाउने?
तर खुला च्यालेन्ज गरे वीरेन्द्र जैलको पत्रकारिता नै बन्द गरिदिन्छु सुरुमा भन्ने भ्याए।
घटिया, सुन्नु न, यस्तो घटिया पात्रहरूको, मैले घटिया पात्रहरू भनेको छु, घटिया किन भनेको भने नि, योभन्दा घटिया यो संसारमा कोही पनि छैन, त्यस्तो घटिया पात्र हुन्।
किन घटिया हर्क साम्पाङ?
तपाईँलाई म आधार दिन्छु
वा वीरेन्द्र जैरुले भने भनेर पत्रकारिता नै बन्द गरिदिन्छु, म सिकाइदिन्छु पत्रकारिता, सारा कुरा भने नि त आज हर्कले।
हो, सुन्नुहोस्, त्यो छोडिदिनुहोस्, म त्यसको लागि भनेको छैन। घटिया हुनुको कारण म तपाईँलाई प्रमाणित गरिदिन्छु नि त।
के हो खासमा?
सुदन गुरुङले गएर, सुदन गुरुङको गृह मन्त्रालयमा आएकोमा मेरो विमति छँदैछ, र पनि मैले सुदन गुरुङले गएर हिन्दू राज्यको बारेमा हामी सहमति गर्न सक्छौँ, तपाईँहरूको निवेदन प्रधानमन्त्री समक्ष लगिदिन्छु, सहमति जनाएको हो नि। हिन्दू धर्म त हिन्दू राष्ट्र त बनाएको छैन नि, बनाउँछौँ त्यो भनेको छ।
हामी छलफलको विषय बनाउँछौँ भने हो।
छलफल भनेको त हरकतलाई पनि बोलाउने होला नि त, होइन? छलफलमा त विमति राख्नेहरूलाई पनि त छलफल भनेको ठाउँमा त विमतिको पनि कारणहरू राखिन्छ होला नि त।
हो हो
त्यो राखिन्छ भने पछाडि तपाईँको एक घन्टामा 17 चोटि स्ट्याटस किन हाल्या, जसले आज सदना गएर त्यही बोल्नका निम्ति पैसा खाएको छ, संसदीय रेकर्डमा रेकर्ड रहन्छ। त्यो अधिकार प्राप्त व्यक्तिले ल एउटा कमेन्ट लेखियो, मलाई चित्त बुझेन है, त्यो आफ्नो कार्यकर्तालाई दिने म्यासेज हो भयो, त्यो पनि म स्वीकार्छु। त्यो भएको भयो नि नेतै भन्थे। एक घन्टा 17वटा स्ट्याटस हालेर बस्छ भने चाहिँ त्यस्ता घटिया मान्छेहरूको टिका टिप्पणी गर्ने।
प्रचण्डलाई तपाईँ सधैँ किन अस्थिर भनेर भन्दा स्थिरता कहिले आउने हो भन्दा म मरेपछि भनेर भन्नुभयो। यो प्रचण्डले के भने हो? सही उत्तर दिए हो कि गलत जवाफ हो?
यो चाहिँ सिचुएसन चाहिँ इरिटेट गरिसकेपछि पत्रकारहरूले त्यो तनावमा भएको मान्छेलाई इरिटेट गरे पछाडि दिने जवाफ हो होइन। मान्छेले रिस उठिसकेपछि भन्नु नि हुन्छ नि, रिसिए पछाडि हुन्छ, त्यो थाहा छ।
रिसिएर क्या म मरेपछि भनेर दारी हात लगाएको देख्नु भएन?
त्यो भन्ने हिजो बालनलाई सोध्नु भने जस्तै शब्द हो यो होइन। ओलीलाई पनि यसै गरी सोधेपछि बालनलाई सोध्नु गयो नि त होइन, त्यही हो। तर प्रचण्डको मुखबाट जुन कुरो निस्किया छ नि त्यो अनायासै निस्किया हुनाले सत्य हो, त्यो बनावटी होइन, सही कुरो त्यही हो, एन्सर सही दिया हो होइन।
ए प्रचण्डले जीवनमा पहिलो पटक सही जवाफ दिए।
यो चाहिँ एक यो पर्सेन्टेजमा भने 1000% होइन, सल्युट गर्ने हो भनेदेखि अद्वितीय शब्द हो यो। झन्झेल उथलपुथल हुने हो, यो देशमा शान्ति त्यो नमरी हुँदैन। त्यसकारण मैले बाँकी राखेँ भने हिटिङ थेरापी यिनलाई जहिले हुन्छ विधि पुऱ्याएर दिनुपर्छ होइन, नत्र शान्ति पाउँदैन। हेर्नुहोस् है, त्यो पात्रको बारेमा हामीले किन
होइन, पछाडि फर्केर आवेशमा आएर दारी हात लाएर भनेको देख्नु भएन?
त्यो त मैले भनिसकेँ नि, हो त्यो त सत्य हो नि त, बोले त सत्य हो नि त आन्सर होइन।
म मरेपछि भनेर भनेको देख्नु भयो होइन? नेताहरू कहिले
पत्रकारले चाहिँ त्यति इरिटेट गराउनु हुँदैन थियो, त्यो छुट्टो कुरो पत्रकारको, तर अनायासै निस्केको मुखबाट निक्लिएको कुरो त सत्य हो नि त होइन।
म मरेपछि स्थिरता आउँछ।
मान्छेको मती त त्यही छ नि त, नत्र त्यो क्वेसनको भागीदार बन्दैन थियो नि होइन। मलाई आएर सोधे होइन नि त पत्रकारले, तपाईँ यो देशमा स्थिरता कहिले आउँछ, खुब बोल्नुहुन्छ युट्युबमा, ल भन्नुहोस् स्थिरता कति आउँछ भनेर सोधे हो र।
होइन होइन।
त्यो अस्थिर मान्छेलाई अस्थिर भएको हुनाले अस्थिर क्वेसन सोधे हो, होइन? तनावमा भएकोले जवाफ दियो, जवाफ दिँदा शुद्ध जवाफ आयो।
राजनाथ पाण्डेले आर्मीको जवानलाई धम्काएको हेर्नुभयो?
यो चाहिँ एउटा कुरो के छ भने मैले तपाईँहरूलाई पहिल्यैदेखि सुरुमितिदेखि नै आग्रह गरेको, हिजो शेरचन्द ओलीदेखि नै
राजनाथ पाण्डेको छुट्टै अवतार देखियो, सेनालाई धम्काए राजनाथ पाण्डेले, ख्याउती पारे, न त मस्तक पारे, शिर झुक्न पर्ने बनाइदिए सेनाको।
मैले तपाईँले सुन्नु न, मलाई भाइ सुन्नु मलाई धेरै मान्छेले यो अराजक बोल्छ अनि घटिया शब्द बोल्छ भनेर मैले पहिचान त्यो बनाइसकेको छु, किनभने मलाई सर्वस्वीकार्य छ।
हो।
मैले यो रहरले होइन करले, यी फटाहरूको हरकतले यो बोल्न म बाध्य भएको। यी कौन सा ठुला मान्छे हुन्? नेपाल अधिराज्यको संविधानले र प्रत्येक व्यक्तिले शपथ खानुभन्दा अगाडि नेपालको संविधान 2072 अधिराज्य भनिरहिन्छ है, बानी आइरहेछ। नेपालको संविधान 2072 त्यो भन्नुभन्दा अगाडि एउटा शब्द राख्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न जनता रहेको नेपालको संविधान 2072 बमोजिम पहिला जनतालाई शिरोधार्य गरेर त्यस पछाडि मात्रै शपथ खानुपर्छ।
2072।
अर्थात् यो देशको सार्वभौम सत्ता सम्पन्न व्यक्ति मालिक भनेको जनता हो। यो संविधानले स्वीकारे, यिनले शपथ खाँदा लिए, अनि त्यसको कारिन्दाले म ठुलो भन्ने जनताको अगाडि। राजुनाथ पाण्डेले काठमाडौँको नगर प्रमुख थिए नि त, उनी प्रहरी प्रमुख हो, आफ्नो भित्र मातहतमा उनले त्यो चलाउने हो, अराउने हो। किनभने त्यो क्याडेटमा मार्शल सङ्गठनहरूमा, क्याडेट बेट सङ्गठनहरूमा तलबाट रिक्वेस्ट जान्छ, माथिबाट आदेश आउँछ, हो कि होइन भन्नुहोस् न। जस्तो आर्मीका सङ्गठनहरू, पुलिसका सङ्गठनहरू, पुलिसको सङ्गठनहरू कहिले पनि डेमोक्रेट बनाएर राख्न सकिँदैन, हुँदैन। आर्मीको सङ्गठन कहिले पनि डेमोक्रेट गराउनु हुँदैन, होइन? उनीहरूलाई डेमोक्रेट सिस्टमभित्र राख्नुपर्छ, तर डेमोक्रेट बनाउनु हुँदैन। किनभने फ्री अफ डम प्रश्न सोध्ने अवस्था रह्यो भने त चल्दैन सङ्गठन। त्यो सङ्गठन भने क्याडेट बेसमै चल्ने हो भने क्याडेट बेसमा ठिक छ। अब समाजसेवक भएर बाहिर निक्लिसकेपछि, जनताको प्रतिनिधि भइसके पछाडि कर्मचारीले जथाभावी भन्ने,
होइन, थर्काए सेनाको अधिकारीलाई एकजना सेनाको जवानलाई
अनि यिनीहरूलाई छ नि यो 4 भोट बढी आए पछाडि, त्यही भएर त मैले अस्ति कस्तो मजाले लय मिलाउनलाई भन्दाखेरि पनि कति शुद्ध शब्द खोजेको छु यार, आफूलाई नै खुसी लाग्छ कि हार्न पर्ने पाण्डेले जितेर, जित्नु पर्ने पाण्डेले हारेर देश बर्बाद भयो, जात्रा देख्न पाइयो।
के भन्नुभएको छ? जित्नु पर्ने आज यो जात्रा देख्न पाइयो अरे, सेनालाई समेत धम्काएको।
मैले भने होइन, गगन थापाले त्यसै गरी बोलेको छ नि, त्यो बोल्दाखेरि सिके राउत र हरकतले बुरुक बुरुक उचाले होइन, के चाहिँ त्यसो सिट बढ्छ रे हरकतको भने त्यो उचाल्दाखेरिको त्यसको टिका टिप्पणी समाचारमा बजारमा यो चित्त बुझेन, नबुझिया समाचार बनाएको होइन जैरुले।
हो हो हो,
अनि त्यो जैरुलाई त्यो पनि ठिक छ ल, जैरुले बोल्या सुन, जैरुलाई र जैरुको बारेमा उसले टिप्पणी पनि गरे, एउटा टिप्पणी गरेर स्पष्टीकरण दियो, सकियो ल भयो, किनभने भाइरल हुनेवाला छ, यसको स्पष्टीकरण मैले मेरो अफिसियल पेजबाट दिइसकेँ, थप कुराहरू मलाई नसोध्नुहोस् भन्दिन पाइन्छ।
जैरुको खैरू खाने।
अर्को, यसरी म माथि आरोप लगाइयो, सम्बन्धित पत्रकारहरूलाई लिएर आएर सब सांसदको ध्यान आकर्षण होस् भनेर आज त्यहाँनिर बोल्नुपर्छ नि त, यहाँ ठाउँ दिएको छ नि त उसलाई त तलब र भत्ता, अनि त्यस पछाडि गएर गाडी भाडा शुद्ध दिएको छ नि त खेतालोलाई त,
हो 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 हो
अनि यो खेतालोलाई त्यो दिँदाखेरि त्यहाँ गएर बोल्नुपर्छ नि। अनि तपाईँको 10-10 मिनटमा भिडियो बनाउने, ग्रेटर नेपाल चाहिने, बिहारी र होइन हिमाचल प्रदेशका, उत्तराखण्डका, युपी,
हो हो, मधेसीलाई नेपाली नदेख्ने सीमा, सुन न, मधेसीलाई नेपाली नदेख्ने, बिहारको त कुरै छोड्दैन न, मधेसका नेपाली नागरिकलाई नेपाली नदेख्ने, नेपाली भाषा बोल्न नजान्नेलाई नेपाली नदेख्ने, सीमा सुरक्षा उनीहरूले गरिदिनु पर्यो, लहर र सुस्तामा उनी लहरिदिनु पर्यो, अनि पहाडीले राष्ट्रवादको कुरा गर्ने।
उत्तर प्रदेश, अनि त्यस पछाडि बिहार लड्नुपर्ने, राष्ट्रवादको कुरा गर्नुपर्ने। अनि ग्रेटर नेपाल भने पछाडि ग्रेटर अवध कसको हो?
हो हो,
अवध कसको?
नेपालको पहिला हो।
हिजो हामीहरूको राज्य भने त गङ्गा तटबाट उत्तरपट्टि उत्तराखण्ड जम्मै हाम्रो हो त।
गङ्गा नदीको किनारमा हाम्रा पुर्खाले डन्डी बियो खेलेकै हुन्।
किनारबाट होइन हो कि होइन भन्नु न।
हो
कलकत्ता कहाँ थियो?
हो हो
अहिले तपाईँले खोज्दै लिएर जानुहुन्छ भने बद्रीनाथ, केदारनाथ,
होइन, केदारनाथमा त राजा रणबहादुरको नामबाट बहादुर शाहले बिहान पूजा आजा नै रणबहादुरको नाममा शाही पूजा हुन्थ्यो।
हो हो।
हो, रणबहादुरको नाममा तपाईँले बहादुर शाह किताब इतिहास पढ्नुभयो भने र यति गतेका मितिदेखि नेपालका नरेश श्रीपाँच महाराज धिराजा रणबहादुर शाहको नाममा शाही पूजा भनेर बिहानै पूजा हुन्थ्यो।
अनि हामी कहाँ अनि मन्दाकिनी कस्की,
हो, बद्री के हाम्रै केदार हाम्रै सारा हाम्रै थियो नि।
होइन भागीरथी कस्की होइन। अनि हामी गए पछाडि रुद्रप्रयाग जानुहोस् कि होइन विष्णुप्रयाग जानुहोस्, यी सबै त कहाँ थिए?
हो
हामी कहाँ हो, हाम्रै त हो। ल हारियो गयो होइन। पृथ्वीनारायण शाहले जिती थिए भयो, त्यहाँभन्दा अगाडि पनि टुक्रेकै त थियो नि।
हो हो
पृथ्वीनारायण शाह र बहादुर शाहले जितेका थिए भयो। अब भीमसेन थापा पाला हारे नि डर भयो गयो। जो नि त हाम्रो भएको हो नि त, भएकोमा पनि यिनीहरूले घर बनाउनु नि भनेर मैले त नामै राखेको छु नि। शेरबहादुरको घरको नाम के अरे त्यो लिपुलेक होइन।
हो हो
अनि त्यस पछाडि गएर यो ऊ कोटी गाउँ भनेर ओलीलाई जिम्मा लगाइछु।
हो
गुन्जीको अस्ति गाडी पाइन भन्थ्यो होइन, सीतामढी नेपाल होइन। अनि अर्को नाभि चाहिँ मैले छुट्याइदिएको छु शारदा घिमिरेलाई।
हो लिपुलेक हुँदै लिपुलेक
डे वानदेखि छु म, ल्याप्चे हानेर गएका हुन्, महाकाली सन्धि पछाडि सिद्धियाको हो। यहाँ दबाब आए पछाडि यिनले बोल्या हो, जग्गा हाम्रो हो, हाम्रा नेताको कमजोरीको कारणले भारतले लगायो हो। दलितको नामबाट समानुपातिकको कोटा खडा गर्ने, समानुपातिकमा आफूले त्यस्तो पकडको मान्छे राख्ने जसले टाउको ठडाएर माथितिर हेर्न नसकोस्, त्यो पहिला गाउँको दलितभन्दा झन् बढ्ता दलित बनाएर राख्ने।
सत्ताको भर्याङ चढ्ने।
र अनि सांसद खरिद बिक्री काण्ड मचिए पछाडि उसको शुद्ध पैसा आफैले खाने, तँलाई सांसद मैले बनाएको त हो नि, ला यति भनेर दिने। देखि सांसद पनि बनाइदिएँ, 2-4 लाख रुपियाँ पैसा यस्ता बेला आएको खा केटा भनेर दिएँ। 7 करोडमा सांसद बेचेर अनि 30-40 लाख रुपियाँ पैसा हेर तँलाई दिनँ मैले 50 लाख, सांसद पनि मैले बनाइदिएँ, अनि त्यो 50 लाख पनि मैले दिलाइदिएँ। तँलाई कम गरेछु, तँ गुण बिर्सिने भन्छ, उता बेच्छ गुण 7 करोडमा। यस्तो व्यवस्था लिएर आएर मैले गरेँ भन्छ। आज के गर्नु पर्थ्यो? दलितको कोटाको नाममा, दलितको आयोगको नाममा छुटिने पैसाहरू लिएर गएर दलित समुदायका विद्यार्थीहरूलाई आवासीय विद्यालय बनाएको थियो भने नि यो 35 वर्षमा आजसम्म 12 कक्षा कम पढे दलित भेटिँदैन थियो। त्यसमा को हुन्थ्यो को? के पढ्न क्षमता नभएर, के पढ्न नजानेर हो, अक्षर नचिनेर हो, सुकिलो लाउन मन नलागेर हो?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, संसदमा सरकार लक्षित विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको छ। सरकारलाई घेराबन्दी गर्ने विभिन्न प्रश्नहरू अगाडि बढिरहेको बेला हर्क साम्पाङले प्रश्न गर्नुभएको छ, जनकपुरमा हाम्रो श्रमदाताहरूमाथि जुन आक्रमणको प्रयास भयो ती व्यक्तिहरूलाई किन कारबाही भएन? यो प्रश्न गृहमन्त्रीलाई गर्नुभएको छ। मैले तत्कालीन समयमै गृहमन्त्रीलाई फोन गरेर जानकारी गराएको थिएँ, तर अहिलेसम्म कारबाही किन भएन, के हामीलाई हेपिएको हो भन्ने खालको प्रश्न हर्क साम्पाङले गर्नुभएको छ। र सँगसँगै अर्कोतर्फ राजुनाथ पाण्डेले सेनालाई थर्काएको भिडियो अहिले सर्वत्र भाइरल छ, सेनाले आपत्ति पनि जनाएको छ। अब के सांसदले नेपाली राष्ट्रको सेवक सेना थर्काउँदै हिँड्न दिन आएको हो, के दिन आयो यस्तो भन्ने प्रश्न पनि हामीसँग छ। र सँगसँगै अब पुष्पकमल दाहाल प्रचण्डले स्थिरता कहिले आउँछ भनेर सोधेको प्रश्नमा म मरेपछि भनेर भन्नुभएको छ। यो के साँचो भन्नुभएको हो? प्रचण्ड सधैँ झुटो बोल्नुहुन्छ भनेर भन्छन्, यो चाहिँ साँच्चै बोलेको हो त प्रचण्ड भन्ने खालको प्रश्न पनि हामीसँग छ। विभिन्न प्रश्नहरू छन्। लिपुलेक लिम्पियाधुरा कालापानी भएर भारतीय व्यापारीहरूले व्यापार सुरु गरेको विषय अहिले राष्ट्रिय बहसको विषय बनिरहेको छ। यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ प्रचण्डलाई तपाईँ सधैँ किन अस्थिर भनेर भन्दा स्थिरता कहिले आउने हो भन्दा म मरेपछि भनेर भन्नुभयो। यो प्रचण्डले के भने हो? सही उत्तर दिए हो कि गलत जवाफ हो?
यो चाहिँ सिचुएसन चाहिँ इरिटेट गरिसकेपछि पत्रकारहरूले त्यो तनावमा भएको मान्छेलाई इरिटेट गरे पछाडि दिने जवाफ हो होइन। मान्छेले रिस उठिसकेपछि भन्नु नि हुन्छ नि, रिसे पछाडि हुन्छ, त्यो थाहा छ।
रिसिएर क्या म मरेपछि भनेर दारी हात लगाएको देख्नु भएन?
त्यो भन्ने हिजो बालनलाई सोध्नु भने जस्तै शब्द हो यो, होइन? ओलीलाई पनि यसै गरी सोधेपछि बालनलाई सोध्नु गयो नि त, होइन? त्यही हो। तर प्रचण्डको मुखबाट जुन कुरो निस्किया छ नि त्यो अनायासै निस्किया हुनाले सत्य हो, त्यो बनावटी होइन। सही कुरो त्यही हो, एन्सर सही दिया हो, होइन?
ए प्रचण्डले जीवनमा पहिलो पटक सही जवाफ दिए।
यो चाहिँ एक यो पर्सेन्टेजमा भने 1000% होइन, सल्युट गर्ने हो भनेदेखि अद्वितीय शब्द हो यो। झन्झेल उथल पुथल हुने हो, यो देशमा शान्ति त्यो नमरी हुँदैन। त्यसकारण मैले बाँकी राखेँ भने हिटिङ थेरापी यिनलाई जहिले हुन्छ विधि पुऱ्याएर दिनुपर्छ, होइन? नत्र शान्ति पाउँदैन।
आहा आहा,
हेर्नुहोस् है, त्यो पात्रको बारेमा हामीले किन
होइन, पछाडि फर्केर आवेशमा आएर दारी हात लाएर भनेको देख्नु भएन?
त्यो त मैले भनिसकेँ नि, हो त्यो त सत्य हो नि त, बोले त सत्य हो नि त आन्सर, होइन?
म मरेपछि भनेर भनेको देख्नु भयो होइन? नेताहरू कहिलेकाहीँ
पत्रकारले चाहिँ त्यति इरिटेट गराउनु हुँदैन थियो, त्यो छुट्टो कुरो पत्रकारको, तर अनायासै निस्केको मुखबाट निक्लिएको कुरो त सत्य हो नि त, होइन?
म मरेपछि स्थिरता आउँछ भने
मान्छेको मती त त्यही छ नि त, नत्र त्यो क्वेसनको भागीदार बन्दैन थियो नि, होइन? मलाई आएर सोधे होइन नि त पत्रकारले, तपाईँ यो देशमा स्थिरता कहिले आउँछ, खुब बोल्नुहुन्छ युट्युबमा, ल भन्नुहोस् स्थिरता कति आउँछ भनेर सोधे हो र?
होइन होइन।
त्यो अस्थिर मान्छेलाई अस्थिर भएको हुनाले अस्थिर क्वेसन सोधे हो, होइन? तनावमा भएकोले जवाब दियो, जवाब दिँदा शुद्ध जवाब आयो, भएको यदि होइन भने, होइन? अब ऊ पात्र देश र जनताको लागि होइन भन्ने कुरो त प्रमाणित पात्र हो, होइन? ऊ आफ्ना लागि भन्ने हो। अहिले पनि देश र जनताको नाम लिने बोल्ने अनि त्यस पछाडि गएर आफ्नो जोल्ने, होइन? राम नाम जपना पराया धन अपना, यही मान्छे होइन
भनेपछि प्रचण्डले जीवन
भने अब हिजो पनि जनताको लागि हो, अब त शब्द छ न्युजका त, होइन? दलितका लागि, उत्पीडितका लागि, गरिबका लागि, भयो ती सबै मजदुरका लागि, किसानका लागि, सबै दुःख पाउने जतिको जम्मैको सर्वहारा उही, सबैको स्रोत खाने उही।
मजदुरका लागि, किसानका लागि,
अब किसानका लागि भन्छ शारदालाई उहाँ टेन्डर लगाएर मल खाएर मल नदिने मान्छे त्यही होइन, मलको दाम खाएर कोभिडमा होइन, शारदा घिमिरे होइन त्यो ठेकेदार। अनि त्यही बेला होइन जनता छोराले 2500को माल 5000 र 2500मा 5500मा किने, ऊ होइन प्रधानमन्त्री त्यतिखेर। अनि ठेकेदार शेरबहादुर प्रधानमन्त्री, शेरबहादुरलाई प्रधानमन्त्री बनाएको धुन्दुले व्हाइट बडीलाई, अनि त्यस पछाडि गएर धुन्दुले ठेक्का पारिदिए कसलाई? शारदा घिमिरे अधिकारीलाई। शारदा अधिकारी भने घरबेटी। अनि घरबेटीले मल नल्याइदिए पछाडि, बेला मल नल्याइदिए पछाडि, कोभिड पछाडि जनता छोराले 2500को मल 5000 हाले, होइन? अनि अहिले पनि मल ल्याउँदाखेरि कृषि सामग्री संस्थान र त्यो साल ट्रेडिङलाई जिम्मा दिएको छ 25-75%ले गरेर, त्यो दिँदाखेरि अब त्यो साल ट्रेडिङको कृषि विकासको चिप बनाएर लिएर जाँदाखेरि 2 करोड र 5 करोड रुपियाँ पैसा घुस खुवाएर मात्रै त्यसको अध्यक्ष बनाइएको छ, पद बिक्री भएको छ, राजनीतिक पद। त्यो पदीय बिक्री भएर गएको जिम्मेवार व्यक्तिले लगानी गरे पछाडि फाइदा उठाउनु पर्यो, फाइदा कहाँबाट उठाउनु त? मल अति आवश्यक बेलामा अभाव गराउने, अति आवश्यक बेलामा अभाव भएपछि न ब्ल्याकमा किन्छ, खाँचो नपरे बेला मलको भाउ ब्ल्याकमा चलेको छ कसले किन्छ?
कसले ब्ल्याकमा किन्छ?
बजारमा कुनै पनि पम्पमा तेल पाइएन भने पो पसलामा बस्या पसलेको तेल डबल भाउमा किन्छ मान्छेले। पम्पमा पाइन्छ भने पसले तेलै हाल्दैन नि, होइन? भने त्यहाँबाट पैसा खाने गरी हिँड्या मान्छे ऊ भन्छ गरिबका लागि, गरिबलाई, गरिबका लागि भन्यो गरिब मारिदियो। त्यस पछाडि गएर उत्पीडित वर्गलाई उत्पीडित भनिदियो, कार्यान्वयनको पक्षलाई लिएन, लिएर आएर के दुई चारजना मान्छेलाई थर मिल्या भना सांसद बनाइदियो। थर मिलाएर सांसद बनाए त हो नि, दलितलाई उद्धार गरे हो र? दलित थर भएको पनि सांसद बनाएको, उसको त त्यही हो नि। पुरै दलित उद्धार गर्नु थियो भने दलित समुदायबाट
मान्छेलाई होइन, पहिला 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 मान्छेलाई दलित बनाएको, दलित बनाएर अनि दलितको
अनि दलितलाई कोटा दिएर उसको भागमा अनि मैले गरिदिएँ होइन तँलाई रे, उही खेता गरो मेरो, तपाईँको खेता गरो, अलिकति कागज गराएर पैसा दिइसके पछाडि पास गराएर मैले लिएर अनि खेती तैँ गर भनेर सबै खेती गरेर आएको उत्पादनमा ज्याला अलिकति तपाईँलाई दिएर ल बोनस पनि ला भनेर तपाईँकै खेत आफूले खाएर अनि अलिकति दिया जस्तै गरे होइन भने आमै कम दानी छ, मैले बोनस चाहिँ दिइनँ, मैले कुत मात्रै लिएँ, पुत लिँदाखेरि दुई बोरा चाहिँ तँ बढी राख, तैँले दुःख गरिछस् भनेर छोडे होइन।
थर हालिदिएर अनि त्यसपछि
त्यति नै गरे हो, अरू के गरे हो अर्का जग्गा खाइदिएर।
समानुपातिक सांसदमा लिएर आउने, आफ्नो नाममा लाछाप लाउने, आफू सत्ताको भऱ्याङ चढ्ने।
तर बेच्नलाई लाउने दलितको नामबाट समानुपातिकको कोटा खडा गर्ने, समानुपातिकमा आफूले त्यस्तो पकडको मान्छे राख्ने जसले टाउको ठडाएर माथितिर हेर्न नसकोस्, त्यो पहिला गाउँको दलितभन्दा झन् बढ्ता दलित बनाएर राख्ने र अनि सांसद खरिद बिक्री काण्ड मचे पछाडि उसको शुद्ध पैसा आफैले खाने, तँलाई सांसद मैले बनाएको त हो नि, ला यति भनेर दिने। देखि सांसद पनि बनाइदिएँ, 2-4 लाख रुपियाँ पैसा यस्ता बेला आएको खा केटा भनेर दिएँ। 7 करोडमा सांसद बेचेर अनि 30-40 लाख रुपियाँ पैसा हेर तँलाई दिनँ मैले 50 लाख, सांसद पनि मैले बनाइदिएँ, अनि त्यो 50 लाख पनि मैले दिलाइदिएँ, तँलाई कम गरेछु त गुण बिर्सिने भन्छ, उता बेच्छ गुण 7 करोडमा। यस्तो व्यवस्था लिएर आएर मैले गरेँ भन्छ। आज के गर्नु पर्थ्यो? दलितको कोटाको नाममा, दलितको आयोगको नाममा छुटिने पैसाहरू लिएर गएर दलित समुदायका विद्यार्थीहरूलाई आवासीय विद्यालय बनाएको थियो भने नि यो 35 वर्षमा आजसम्म 12 कक्षा कम पढे दलित भेटिँदैन थियो। त्यसमा को हुन्थ्यो को? के पढ्न क्षमता नभएर, के पढ्न नजानेर हो, अक्षर नचिनेर हो, सुकिलो लाउन मन नलागेर हो, फर्र पढ्न रहर नलागेर हो?
अब खैर छोडिदिउँ, अब साँचो बोले होइन, जस हिजो म मरेपछि देशमा स्थिरता आउँछ भने 1000% साँचो बोले।
ठिक बोल्यो, ठिक बोल्यो होइन। त्यसकारण यो मान्छे अहिले पनि तपाईँले अलिकति छुटाउनु भयो, त्यसरी मान्छे उचालेर लिएर आएर अहिले पनि आज हिजोको मितिमा पनि आफू जोगिनलाई, आफू जोगिनलाई अब कम्युनिस्ट जति एक ठाउँ हुनु पऱ्यो भनेर लागेर त्यही गोष्ठीमा जाँदाखेरि सोधेको क्वेसन होइन, हो कि होइन?
हो हो हो
अब त्यसलाई संसद दलको नेता भएर फेरि राज्य कोष खानु पऱ्यो, सुदनको मान्छे विपक्षी दलकै नेता भए पछाडि त सुदनले पठाएको मान्छे एकचोटि सोच्ला नि त। अस्ति बालनले पक्राउ पुर्जीको लागि दानबहादुरलाई भने मन्त्रीलाई पक्रिन जानलाई अप्ठ्यारो परेर रवि लामिछानेलाई थेगेरे भने जस्तो, अब त्यही थेगाइ खान्छु भनेर त्यसलाई के विपक्षी दलको नेता चाहिए होइन, एमाले घोडाको ओलीको अप्ठ्यारा परे पछाडि कोरीको गोडा मल्नुपर्छ भने पछाडि ओलीको गोडा ढोगे होइन भने विपक्षी दलको नेता खानलाई।
हो। प्रचण्डले ओलीकै गोडा ढोक्न गएका हुन्।
अब त्यसलाई के भन्छ त? यहाँभन्दा माथि गएर अर्को शब्द छ शब्दकोशमा होइन, त्यसमाथि भए पनि त मलाई थाहा छैन त, मैले जाने त यही त हो नि होइन।
आहा, अब अर्को
अनि अर्को कुरो, त्यो मान्छे एउटा त्यो यसलाई टुङ्ग्याउनु पर्छ, त्यो गएको। अर्को तनाव भएको चाहिँ के भनेदेखि नि ओलीले पार्टी एकीकरण भन्दैन, पार्टी एकीकरण नगरिकन निर्वाचन आयोगले विपक्षी दलको नेता चिन्दैन हो।
हो हो
अब तनाव चाहिँ त्यही हो, तनाव चाहिँ त्यति हो, सहकार्यमा त पार्टी पुग्दैन
त्यही हो, म मरेपछि स्थिरता आउँछ भनेको त्यही
हो। त्यो तनाव मान्छेलाई अर्कै टेन्सन छ, आएर प्याच क्वेसन सोधेपछि होइन म मरेपछि भनिदिएँ, यति हो। र तर जे भयो हो अनायासै निस्किँदाखेरि कहिलेकाहीँ उही कुम्भकर्णले इन्द्रासन माग्दाखेरि सरस्वती आएर जिब्रा बसेर निन्द्रासन भनेर बाग्लकै ढल्या त हिजो प्रचण्ड ढल्या त्यति हो, इन्द्रा बोल्या सत्य हो, सरस्वती आएर जिब्रा बस्दिन्।
हो। अब अर्को प्रभावशाली नेता छन् हर्क साम्पाङ, यो देशको सबैभन्दा प्रभावशाली नेता, मै प्रधानमन्त्री बन्छु भनेर 7 सिट भए पनि उनी कम्मर कसेर हिँडेका छन्। आज संसदमा पनि उनको ठुलो रबाब देखेको छ होइन। हर्कले तलका पिट्टी भयो क्या र?
संसदमा तर्का पिट्ने होइन, मलाई चाहिँ तपाईँले क्वेसन सोद्धाखेरि त्यो पात्र यसमा म वीरेन्द्र जैरुसँग 100% सहमत।
किन वीरेन्द्र जैरुले त भन्नु नभन्नु भने नि हर्कलाई।
अनि भन्न मिल्ने मान्छेलाई भनेर छ भन्ने कुरो थाहा भयो कि भएन? मलाई टिका टिप्पणी गर्न मन छैन, भन्न नमिल्ने मान्छेलाई।
तिनी धरानको मेयर हुँदाखेरिमा क्रिस्चियन र हिन्दूको साम्प्रदायिक लडाइँ गराउन लाए सारा कुरा कति आरोप लगाए वीरेन्द्र जैरुले।
सुन्नुहोस् है, मैले तपाईँ त्यो काम छैन कि यस्ता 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 छ नि, यी सडक छाप छ नि, सडक छापहरूले दे दिया बन्दुक हो गया हलदार भने जस्तो अरूले वाह वाह गर्दै होइन, यो कसले मारुनी नचाहिरहेका छन्। यस्ता मारुनीहरूको बारेमा टिका टिप्पणी गर्नु आफैलाई त्यो खेदजनक शब्द हो, हेर्नुहोस् है, आफैमाथि। हुन त यति गाली गरे पछाडि उसले मेरो नि भाइरल गराइदेला, यसो भन्दै त्यो फलानु भनेर भरे बेलुका गिटार बजाइदेला,
ग्रिन टी पिउँदै।
होइन, यो टेन्सन हुन त म भाइरलै हुने, मलाई त घाटा छैन, गर्दै राम्रो होइन, गर्दै राम्रो। नत्र मैले किन यो पात्रलाई त्यो भने नि, मलाई उसको आवेश होइन, नेतृत्वमा आइसके पछाडि नेतृत्वका विरुद्ध खरो प्रश्न राख्छ कि विपक्षले राख्छ कि विमति राख्नेले राख्छ।
हो
हो। यी कुराहरूबाट यदि कमजोरी हो भने आफूले नेतृत्वले सच्याउनुपर्छ, होइन भने कसैको मुख थुनेर थुनिँदैन क्या। अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले यो भिडियो मैले उत्तर दिएँ, तपाईँले भिडियो बनाउनु भयो, भिडियो तपाईँले आर्काइभमा हालिदिनुहुन्छ, सुन्छ अर्को मान्छेले, उसले सुन्दा रिस उठ्यो, उसले भने जस्तो मैले बोलिनँ, उसले त्यहाँ गएर मलाई तथा नाम भनेर गाली लेख्ला। अब कसको हात छेक्न जाने म? हात छेक्न कसको जाने?
जाने कुरै भएन।
होइन, जिम्मेवार पदमा नभएको मान्छेले त चुप्पो लाएर जे लेखे के अब सुन्न नसक्ने भयो नपढ्ने, होइन भने पढ्ने, यस्तो पनि भन्दो रहेछ, यसो हेर्ने कुन पार्टीको रहेछ भनेर पत्ता लगाउने, त्यतिसम्म गर्छौँ हामी। भोलिपल्ट गएर फलानाले यसो भनौँ उसो भनौँ, समग्र समाचार आयो भने स्पष्टीकरण दिइन्छ हेर्नुहोस्, नत्र कुन चाहिँले के लेख्छ भनेर त्यसको टिका टिप्पणी राखेर बसिँदैन। हो, हामी जतिको मान्छे, हामी त अब भुइँ मान्छे हो नि त, होइन, सडकमा हिँड्ने होइन भन्न छैन।
तर अब राष्ट्रिय राजनीतिको समीक्षा गर्दा
अब त्यो मान्छे राष्ट्रिय राजनीतिको सदन छ, तपाईँलाई एउटा कुरो भन्नुहोस्, त्यस्ता मान्छेलाई कसैले पनि प्रश्न पनि नगरौँ, यस्ताको वास्ता पनि नगरौँ, समाचार पनि नबनाउँदा हुन्छ कि यस्ता पात्रहरूको।
हर्क साम्पाङको विषयमा पनि समीक्षा त गर्नु पर्यो नि।
किनभने यीभन्दा घटिया र आफूलाई के भन्ने थाहा नपाएका पात्रहरूलाई किन चलाउने?
तर खुला च्यालेन्ज गरे वीरेन्द्र जैलुको पत्रकारिता नै बन्द गरिदिन्छु सुरुमा भन्ने भ्याए।
घटिया, सुन्नु न, यस्तो घटिया पात्रहरूको, मैले घटिया पात्रहरू भनेको छु, घटिया किन भनेको भने नि, योभन्दा घटिया यो संसारमा कोही पनि छैन, त्यस्तो घटिया पात्र हुन्।
किन घटिया हर्क साम्पाङ?
तपाईँलाई म आधार दिन्छु
वा वीरेन्द्र जैरुले भने भनेर पत्रकारिता नै बन्द गरिदिन्छु, म सिकाइदिन्छु पत्रकारिता, सारा कुरा भने नि त आज हर्कले।
हो, सुन्नुहोस्, त्यो छोडिदिनुहोस्, म त्यसको लागि भनेको छैन, घटिया हुनुको कारण म तपाईँलाई प्रमाणित गरिदिन्छु नि त।
के हो खासमा?
सुदन गुरुङले गएर, सुदन गुरुङको गृह मन्त्रालयमा आएकोमा मेरो विमति छँदैछ, र पनि मैले सुदन गुरुङले गएर हिन्दू राज्यको बारेमा हामी सहमति गर्न सक्छौँ, तपाईँहरूको निवेदन प्रधानमन्त्री समक्ष लगिदिन्छु, सहमति जनाएको हो नि। हिन्दू धर्म त हिन्दू राष्ट्र त बनाएको छैन नि, बनाउँछौँ त्यो भनेको छ।
हामी छलफलको विषय बनाउँछौँ भने हो।
छलफल भनेको त हरकतलाई पनि बोलाउने होला नि त, होइन? छलफलमा त विमति राख्नेहरूलाई पनि त छलफल भनेको ठाउँमा त विमतिको पनि कारणहरू राखिन्छ होला नि त। त्यो राखिन्छ भने पछाडि तपाईँको एक घन्टामा 17 चोटि स्ट्याटस किन हाल्या, जसले आज सदना गएर त्यही बोल्नका निम्ति पैसा खाएको छ, संसदीय रेकर्डमा रेकर्ड रहन्छ। त्यो अधिकार प्राप्त व्यक्तिले ल एउटा कमेन्ट लेखियो, मलाई चित्त बुझेन है, त्यो आफ्नो कार्यकर्तालाई दिने म्यासेज हो भयो, त्यो पनि म स्वीकार्छु। त्यो भएको भए नि नेतै भन्थेँ। एक घन्टा 17वटा स्ट्याटस हालेर बस्छ भने चाहिँ त्यस्ता घटिया मान्छेहरूको टिका टिप्पणी गर्ने, सांसद भयो भन्दैमा त्यो ठुलो मान्छे भनेर मान्नुपर्छ भन्ने छ।
हर्कलाई जे यत्रो नभन्नुहोस् क्या तपाईँले।
एक त सुन्नुहोस्, त्यो त्यस्ता घटियाको कुरा नगरौँ। दोस्रो, हिजो वीरेन्द्र जैरुले के भने, विमति जनाएको हो नि। विमति के जनायो भने प्रचण्ड जस्तो 5000 लिएर आएर सरकार ढाल्छु भनेर होइन, गणितका हिसाबले नेपाली जनता जति जम्मै आउने गरी हिसाब गर्दै थिए।
5 लाख लिएर आएर।
5 लाख त काठमाडौँमा 5-7 लाख, जिल्लै पछि 1-1 लाख छैन एकै दिन निकाल्ने, अनि 77 जिल्ला भने पछाडि झन्डै करोडको 0.75 करोडको रेकर्ड निकाले होइन, हो कि होइन भन्नु न। भने पछाडि 5/4 त्यो चार त्यतिको मान्छे लिएर आउँछु भनेर उसले भन्दै गर्दा, तर भित्रभित्र पुल्ठो लाउने थियो, 23 गतेको पार्टनरै हो गर्छ, त्यसको आफूलाई चाहिए पछाडि के गर्छ भने खुरापाती बुद्धि पनि प्रचण्डसँग छ, उसले टेलिफोन के गर्छ उताबाट के गर्छ, त्यो ओलीसँग मिल्न निम्ति होइन प्रदेश 1मा एमालेलाई जिताइदियो होइन, जनताले पत्याउने ठाउँ छैन, बैना गरे है यो, अब ओलीसँग मिल्दछ यो भनेर मैले अगाडि नै भनेको थिएँ।
छ।
त्यो दिन मलाई मुख छाडे मान्छेले, अब मैले भने 2 महिना पछाडि कुरो मिलो, ए तैँले पहिले कहाँबाट थाहा पाइस्, कसैले सोधेन त होइन, प्रविधि हेरेर भने हो नि त हामीले भने। त्यसो गरेर लाग्ने मान्छेले उसले शुद्ध कम्तीमा जनताको अगाडि, जनताले त गाली गर्छन् नि, जनताले त जनता साम्प्रदायिक हिंसा नभड्काउँ यो हुँदैन भनेर त्यहाँ मान्छेलाई उचाल्ने काम गरेर नगरेर थमथम्याउने, कम्तीमा आर्काइभका भिडियोहरूले, सदनमा उठाउँदाखेरिका प्रश्नहरूले त्यो जेन्युन मान्छेहरूलाई गलत बोल्या हो, के गलत बोल्या छ भनेर आफ्नै कार्यकर्ताले, दुश्मनले पनि यसले गलत बोलो भन्दाखेरि गलत चाहिँ कसरी भयो मलाई प्रमाणित गर त बाबु भन्ने ठाउँ राखेर बोल्या छ नि, हो।
साम्प्रदायिक हिंसा कन्ट्रोल हुनु हुँदैन भन्दै हिँड्यो प्रचण्ड।
गगन थापाले त्यसै गरी बोल्या छ नि। त्यो बोल्दाखेरि सीके राउत र हरकतले बुरुक बुरुक उचाले होइन, के चाहिँ त्यसो सिट बढ्छ रे हरकतको भने त्यो उचाल्दाखेरिको त्यसको टिका टिप्पणी समाचारमा बजारमा यो चित्त बुझेन, नबुझिया समाचार बनाएको होइन जैरुले। अनि त्यो जैरुलाई त्यो पनि ठिक छ ल, जैरुले बोल्या सुन्नु, जैरुलाई र जैरुको बारेमा उसले टिप्पणी पनि गरे, एउटा टिप्पणी गरेर स्पष्टीकरण दियो, सकियो ल भयो, किनभने भाइरल हुनेवाला छ, यसको स्पष्टीकरण मैले मेरो अफिसियल पेजबाट दिइसकेँ, थप कुराहरू मलाई नसोध्नुहोस् भन्दिन पाइन्छ।
जैरुको खैरू खाने।
अर्को, यसरी म माथि आरोप लगाइयो, सम्बन्धित पत्रकारहरूलाई लिएर आएर सब सांसदको ध्यान आकर्षण होस् भनेर आज त्यहाँनिर बोल्नुपर्छ नि त, यहाँ ठाउँ दिएको छ नि त उसलाई त तलब र भत्ता, अनि त्यस पछाडि गएर गाडी भाडा शुद्ध दिएको छ नि त खेतालोलाई त, अनि यो खेतालोलाई त्यो दिँदाखेरि त्यहाँ गएर बोल्नुपर्छ नि। अनि तपाईँको 10-10 मिनटमा भिडियो बनाउने, गाली गर्नलाई पनि 10-10 मिनटमा सभासदले पत्रकारले न्युज बनाएको, न्युजमा आफूलाई चित्त नबुझेको कुराको विमति राखेको, त्यो डेमोक्रेट सिस्टम संवैधानिक उसमा रहेर बसेर बनाएको मान्छेको त्योसँग पौठाजोरी खेल्न जान्छ भने त्यो के? अनि त्यस्ताको टिप्पणी गरेर बेकार होइन। ऊ सांसद होला, बोधराज नेउपाने भुइँ मान्छे हो, तर मलाई त्योभन्दा घृणित मान्छे लाग्दैन अर्को। अब यस्तो गरेपछि घृणित लाग्नुको कारण मान्छेलाई घृणित गरे होइन, 17वटा कमेन्टलाई घृणित गरे होइन, एउटा जवाफलाई मान स्वीकार्छु। 10वटा भिडियो बनाएर के काम छैन कि फेसबुकमा कति जान्छ भ्युज र डलर आउँछ भनेर क्युआरबाट डलरमा बानी लाए मान्छे हो, डलरमा बानी लाएर गरे हो, क्युआरको डलरभन्दा यो डलरमा कसैले केही भन्दैनन् भनेर होइन, त्यो भाइरल भइहाल्छ, भिडियो गइहाल्छ, डलर झरिहाल्छ।
ए क्युआरबाट डलर सिफ्ट भएको हर्क।
के डलरकै मायाले बोले हो त त्यस्ता 10वटा भिडियो बनाएको, 17वटा स्ट्याटस लेख्या? इनफ छ त एउटैले। अनि छ त प्लेटफर्म, अब त हिजो पो प्लेटफर्म थिएन, टेम्पूमा कराउनु परेको थियो। आज त उसले एउटा एउटा शब्द बोलेको शब्दहरू संसदीय रेकर्डमा राखिन्छ अनि नेपाल सरकारका सम्पूर्ण मिडियाहरूबाट र निजी मिडियाहरू शुद्ध गएर सदनका र अफिसियल पेज संसदको पेजबाट त्यो प्रत्यक्ष प्रसारण गरिन्छ त। हरेक कुराहरू के उठाएको भन्ने कुरो थाहा छ नि त।
हो
ठिक छ, विपक्षी दलको नेता संसदलाई भनेर आज मलाई 3 मिनटको समय चाहियो, 3 मिनटले पुग्दैन, म 5 मिनट गफ राख्नु छ, बरु आज बोल्दिनँ, आज र भोलिको सहित गरेर मलाई 5 मिनट समय उपलब्ध गराइयोस्। के सभामुखले उपलब्ध नगराइकन संसदीय दलको नेतालाई धरो छ?
छैन छैन,
अनि त्यो 5 मिनट लिएर आए पछाडि 5 मिनटमा जम्मै भनिदियो भनेदेखि आम जनताले ठाउँमा कुरो उठाउने मान्छेलाई नराम्रो भन्छ,
भन्दैन भन्दैन। जनताको आवाज उठाउने मान्छेलाई जहाँ पनि राम्रो भन्छ।
अनि कुठाउँमा बोल्दै हिँड्ने मान्छेलाई बौला नभनेर के सध्य मान्छे भन्छ?
भनेको अहिले कुठाउमा बोल्दै हिँड्ने हर्क।
कुठाउँ होइन त।
खैर अब हर्कको कुरा छोडौँ, अब राजुनाथ पाण्डेतिर आउँ। राजुनाथ पाण्डेले आर्मीको जवानलाई धम्काएको हेर्नुभयो?
यो चाहिँ एउटा कुरो के छ भने मैले तपाईँहरूलाई पहिल्यैदेखि सुरुमितिदेखि नै आग्रह गरेको, हिजो शेरचन्द ओलीदेखि नै
राजुनाथ पाण्डेको छुट्टै अवतार देखियो, सेनालाई धम्काए राजुनाथ पाण्डेले, ख्याउती पारे, न त मस्तक पारे, शिर झुक्न पर्ने बनाइदिए सेनाको।
मैले तपाईँले सुन्नु न, मलाई भाइ सुन्नु मलाई धेरै मान्छेले यो अराजक बोल्छ अनि घटिया शब्द बोल्छ भनेर मैले पहिचान त्यो बनाइसकेको छु, किनभने मलाई सर्वस्वीकार्य छ।
हो।
मैले यो रहरले होइन करले, यी फटाहरूको हरकतले यो बोल्न म बाध्य भएको। यी कौन सा ठुला मान्छे हुन्? नेपाल अधिराज्यको संविधानले र प्रत्येक व्यक्तिले शपथ खानुभन्दा अगाडि नेपालको संविधान 2072 अधिराज्य भनिरहिन्छ है, बानी आइरहेछ। नेपालको संविधान 2072 त्यो भन्नुभन्दा अगाडि एउटा शब्द राख्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न जनता रहेको नेपालको संविधान 2072 बमोजिम पहिला जनतालाई शिरोधार्य गरेर त्यस पछाडि मात्रै शपथ खानुपर्छ।
2072।
अर्थात् यो देशको सार्वभौम सत्ता सम्पन्न व्यक्ति मालिक भनेको जनता हो। यो संविधानले स्वीकारे, यिनले शपथ खाँदा लिए।
अनि त्यसको कारिन्दाले म ठुलो भन्ने जनताको अगाडि होइन, अब सुन, नेपाल आर्मी छोडिदिनु न, जनताको अगाडि होइन, त्यो भन्ने पाहुन म आउँछु त्यहाँ, म आउँछु, बिचा ट्याक्क नबन्नु न, म आउँछु, यसैमा आउँछु होइन।
अझ नेपाल आर्मीको अगाडि राजुनाथ पाण्डेले हेर्नु भएन र भने आर्मी थर्काएको हेर्नु भएन तपाईँले।
अनि त्यसपछि गएर त्यत्रो सम्पन्न भइसके पछाडि मैले यो देखे पछाडि यी पात्रहरूको लागि मलाई जनताको प्रतिनिधि शब्द नजानेर प्रतिनिधि नभने होइन नि त, सभासदज्यू पनि भन्न पाइयो, जनप्रतिनिधिज्यू हुनुहुन्छ, हाम्रो अहिले वर्तमान सभा सदस्य हुनुहुन्छ भन्न मलाई नआएर भने होइन क्या, मैले नजानेर भने नि होइन।
होइन,
हेर्नुहोस् है, मैले अर्कालाई मुख छाड्दैमा म ठुलो हुने पनि होइन, समाजले मलाई आहा कस्तो मजाले मुख छोडिस् त त विद्वानै होस् भनेर भन्दा पनि भन्दैन होइन।
क्या बात भन्ने पनि होइन, होइन।
यो सबै कुराहरू थाहा नपाएको होइन, 12-15 वर्ष मास्टरको जारी खाएर केटाकेटीहरूलाई होइन अलिअलि समाजमा भएका ज्ञानगुणका कुराहरू कम्तीमा थाहा पाएकाहरू यो चाहिँ बच्चालाई दिनैपर्छ ज्ञान भनेर दिएकै मान्छे हो। दारी कपाल फुलेकै छ र म बाध्य भएर करले यिनलाई किन यो घटिया शब्द प्रयोग गर्दैछु भने ए बाबा यी माननीय होइनन्, आम जनताले मान्ने भनेर मानिदियो, मान्ने भनिदियो, जित्ने बित्तिकै मान्ने होइन बाबा, यो जितेको माननीय भएको होइन, हाम्रो खेतालो भएको हो होइन। राष्ट्र सेवक कर्मचारी भनिन्छ। अनि त्यो समाजसेवक, राजनीति गर्ने मान्छेलाई समाजसेवक भनिन्छ, समाजको सेवा गर्ने मान्छे भनेर निस्किएको छ। शब्द चाहिँ र त्यो कर्म चाहिँ सेवामा लाउने होइन, जनताको सेवक भनेर धारण गर्ने, अनि निज सेवा प्रयोग गर्ने र अर्काले नमस्कार गर्नुपर्छ भन्ने, हेड सरले नमस्कार गर्नुपर्छ भन्ने, म चुनाव जिते मान्छे मान्ने भन्ने, ए माङ्ग्रेलाई मान्ने, यही शब्द प्रयोग गर्नु परेको कारण यो हो।
आफ्नै सेवामा।
मैले माननीय भए पछाडि मान्न योग्य काम गर्नुपर्छ र आम जनतालाई यिनीहरूलाई सुन्नुहोस्, पोर्टफोलियोभित्र बस्ने, सुन्नु न, पोर्टफोलियोभित्र बस्ने त्यसलाई मैले गलत भनेकै छैन।
तर राजुनाथ पाण्डेले त हिजो नगर प्रहरीको प्रमुख हुँदा उनी त बानी लगाएको हो नि।
सर्भिस गरेको छ भनेदेखि ऊ पोर्टफोलियोभित्र बसोस्, किनभने तहगत रूपमा हुन्छ, कतिपयहरू क्याडेट बेसका सङ्गठनहरू हुन्छन् होइन, कतिपयहरू सङ्गठनहरू डेमोक्रेट सङ्गठन हुन्छन् होइन, सबैको स्वामित्व बराबर हुन्छ, सङ्गठनका प्रकारहरू जम्मै हुन्छन्।
अब मूल टपिक आउँ है, राजुनाथ पाण्डे।
यी सुन्नुहोस्, मूल टपिक भनेको राजुनाथ पाण्डेले अब मैले त्यो यसकै लागि भने त हो नि यत्रो। अनि यति भनिसके पछाडि जब उनीहरूले राजुनाथ पाण्डेले काठमाडौँको नगर प्रमुख थिए नि त, उनी प्रहरी प्रमुख हो, आफ्नो भित्र मातहतमा उनले त्यो चलाउने हो, अराउने हो, किनभने त्यो क्याडेटमा मार्शल सङ्गठनहरूमा, क्याडेट बेट सङ्गठनहरूमा तलबाट रिक्वेस्ट जान्छ, माथिबाट आदेश आउँछ, हो कि होइन भन्नुहोस् न। जस्तो आर्मीका सङ्गठनहरू, पुलिसका सङ्गठनहरू, पुलिसको सङ्गठनहरू कहिले पनि डेमोक्रेट बनाएर राख्न सकिँदैन, हुँदैन। आर्मीको सङ्गठन कहिले पनि डेमोक्रेट गराउनु हुँदैन होइन, उनीहरूलाई डेमोक्रेट सिस्टमभित्र राख्नुपर्छ तर डेमोक्रेट बनाउनु हुँदैन, किनभने फ्री अफ डम प्रश्न सोध्ने अवस्था रह्यो भने त चल्दैन सङ्गठन। त्यो सङ्गठन भने क्याडेट बेसमै चल्ने हो भने क्याडेट बेसमा ठिक छ। अब समाजसेवक भएर बाहिर निक्लिसकेपछि, जनताको प्रतिनिधि भइसके पछाडि कर्मचारीले जथाभावी भन्ने,
होइन, थर्कायो सेनाको अधिकारीलाई एकजना सेनाको जवानलाई
अनि यिनीहरूलाई छ नि यो 4 भोट बढी आए पछाडि, त्यही भएर त मैले अस्ति कस्तो मजाले लय मिलाउनलाई भन्दाखेरि पनि कति शुद्ध शब्द खोजेको छु यार, आफूलाई नै खुसी लाग्छ कि हार्न पर्ने पाण्डेले जितेर, जित्नु पर्ने पाण्डेले हारेर देश बर्बाद भयो, जात्रा देख्न पाइयो।
के भन्नुभएको छ? जित्नुपर्ने आज यो जात्रा देख्न पाइयो अरे, सेनालाई समेत धम्काएको।
मैले भने होइन, म के पदा छु भन्ने थाहा छैन भने मैले जम्मा 3 जना मान्छे भेटेको के चुनावमा के पदा उठ्या भनेर। म आफै चुनाव लड्न जाँदाखेरि म नोमिनेसन दिएर बाहिर निस्के पछाडि आर्काइभमा भिडियो छ, ए फेरि दरखास्त माग, अहिले नोमिनेसन गरे मान्छे योग्यता पुगेका योग्य होइनन्। 16 जनाले निवेदन दिएर छौँ केन्द्रीय पार्लियामेन्टको सदस्य बन्ने भनेर, सङ्घीय पार्लियामेन्टको सदस्य होइन, त्यहाँ गोकुल बास्कोटा नि थिए, त्यहाँ शिव हुमाई पनि थिए। तर मैले त्यसलाई के भने त्यसमा म स्वयं छु, या सबैको योग्यता चाहिँ हो, किनभने नेपाली नागरिक पनि हुन् हो, वर्ष पनि पुगेको छ हो।
अभियोजन पनि लागेको छैन, हो। अब निर्वाचन आयोगले भ्यालिड पनि गर्यो, तर बाहिर निस्केर के भने थाहा छ मैले, सबै योग्यता पुगेका छन्, योग्य एउटा नि छैनन् भनिदिया। तत्कालीन अवस्थामा गोकुल बास्कोटा सांसद भएको, योग्यता नभएको होइन, एकचोटि भइसकेका मान्छे मन्त्री भएको, योग्यता नभएको किन भने उसको अडियो क्यासेट बाहिर थियो। त्यो मान्छे जो अडियो क्यासेटले नैतिकताका आधारमा नैतिक पतन भए पछाडि नैतिकताका आधारमा राजीनामा दिएर निस्किया मान्छे योग्य हो? योग्यता पो हो त्यो हो।
होइन।
अनि दलले टिकट दिए मान्छे जनताले छाने होइन, दलले छाने मान्छे कसरी योग्य? मेरो तर्क त्यो थियो। अनि अर्को, म भर्खरै यी फटाहरूलाई भोट हाल्नु हुँदैन, डाका फटालाई भोट हाल्नुभन्दा आफ्नो भोट आफैले हाल्न पाइन्छ, 10,000 चुनाव चिन्ह पाइन्छ भनेर गएको म, होइन। चुनाव के गरेर उठ्न लाग्यो त, जित्छस् भने मेरो डबल भोट छ, डबल, अरूको जस्तो सिङ्गल होइन, म डबल भोट भएको होइन।
एउटा बुढाको एउटा बुढीको।
जसरी नि बुढीलाई फकाउँछु दुई भोट आइहाल्छ, डबल भइहाल्छ, हराउने कसले होइन।
त्यस्तो भनिदिनु भयो तपाईँले।
इच्छा परे भोट देऊ, नभए नदेऊ, भोट माग्ने गएकै होइन नि। म डाका फटालाई भोट हाल्दिनँ भनेर गएको, तैपनि तैँले उठाएको कुरो ठिकै छ भनेर होइन 80-90 जनाले चित्त बुझाए, हाल्दै। अब त्यो हालेको ठाउँमा अब त्यो मेरो आयो आएन छोडिदियो, अब सालीले पनि हालेन होला, भिनाजुले पनि दियो होलान्, दिदीको पनि भोट आयो होला, भानिजको पनि आयो होला, छोडिदिनुहोस् होइन। अब घरकै भोट आइहालेछ, घरको बारेमा पनि भनिदिइहालेँ मैले। घरमा 32 भोट, वडाभरिको खनाएर गन्दा 16 भोट आएको मान्छे हो म, होइन। त्यस पछाडि मलाई अरू केही भन्नु छैन, तर म अहिले यिनलाई मुख छाड्छु भनेरै गएको हो, भोट माग्छु भनेर गएको होइन। जितिँदैन थाहा छ, तर भन्न पाइन्छ नि त। किन यस्तै अवस्थाले, यही अवस्था। अहिलेको निर्वाचनमा मैले जम्मा 3जना मान्छे भेटाएँ सांसद हुने लायक है, चुनावभन्दा अगाडि 3टा मान्छे, एउटा चुनाव हारे, उनको नि कति भोट आयो थाहा छैन मलाई, युवराज सङ्ग्रौला
को को भन्नुहोस् त, को को? डाक्टर युवराज सङ्ग्रौला।
है। किनभने उनी सदनमा जाँदा उनले के भनेर गएको थिए भने निर्वाचनमा अगाडि सदनमा यसपालि होइन जस्ता सुकै मान्छेहरू आउँछन्, यो सदनको गरिमा राख्न सकिन्न, बौद्धिक जगतका केही मान्छेहरूले संसद र संसदको इज्जतका लागि चुनावमा जनताको माझमा गएर होइन यसमा बौद्धिक हस्तक्षेपको जरुरी छ, आउनुहोस् हामी चुनाव लड्न जाउँ आह्वान गरेर उनी निर्वाचनमा गएका हुन्। के को लागि? संसदको गरिमा जोगाउँछु भन्ने शब्दका साथ। त्यो मान्छेलाई मैले सभासद भन्ने हो। अर्को मान्छे हेर्नुहोस् है, भक्तपुरबाट चुनाव जितेरै आएको अहिलेको राजीव खत्री, म तपाईँको टोलको विकासको लागि होइन, मन्दिरको बनाउनुको लागि होइन, समानुपातिक रूपमा वितरण हुने बजेट भक्तपुरको भाग अन्याय नहुने गरी आउनलाई सदनमा प्रश्न उठाउन जान्छु। तपाईँका परेको विकास निर्माणको काम बेलामा भयो कि भएन, जनताले सुख पायो कि पाएन निगमन गर्नलाई आउँछु र बेला काम भएन भने संसदमा प्रश्न उठाउँछु। म तपाईँको घरमा बाटोमा पुल बनाइदिएँ, बाटो बनाइदिएँ होइन, यहाँनिर खोल्सो छ त्यहाँ बजेट हाल्छु, त्यो भनेर म सांसद उठ्न आएको होइन। सांसदको काम त्यो हुँदा पनि होइन, त्यो काम वडाध्यक्षले गर्छन्।
भनेको त्यो क्लियर गरेर आएको चाहिँ।
क्लियर गरेर उनले त्यो भनेर भोट मागेको छ, त्यो मान्छेलाई मैले सभासद भन्छु। अब तेस्रो व्यक्ति छ mister Golden Wagle. Mister Golden वाग्लेले पनि त्यही भने हो होइन, अरू डाक्टर भन्छन्, मैले मिस्टर भने होइन। डाक्टर गोल्डेन वाग्लेको भोट माग्दै गर्दाखेरि तपाईँहरूको बिहेमा, बटुलमा, पास्नीमा, मरु पर्या बेला तब जनता मलामा जान, जनता जानलाई म त्यो पदमा उठे होइन, त्यो पद मैले स्थानीय निकायमा उठेर चलाउनु पर्छ।
जिउँदाको जन्ते मर्दाको मलामी हुन।
म तनहुँको समस्या बोकेर सदन जानका लागि तपाईँहरूको सदनको लागि प्रतिनिधि हो म, त्यो विकास निर्माण र तपाईँको मलामी र जन्तीको लागि होइन। होइन, टुरिज्म भने नि त उनीहरूलाई टुरिस्ट उम्मेदवार भने नि त, भने पछाडि जनताको आवाजको लागि प्रतिनिधि म केन्द्रीय प्रतिनिधि सभाको सभासदको निम्ति बनेर जाँदैछु। त्यो सभासद हुने बित्तिकै म देशको हुन्छु भनेदेखि म कहाँ तपाईँहरूको बिहा बटुलमा आउँछु?
उसले क्लियर कट भनेर गयो।
क्लियर कट भनेको छ उसले। हो, त्यो मान्छेलाई यी तिनजनाको मैले सुने, अरू को को थिए अरूको मैले सुनेको छैन, नाम आउँदैन। र बाँकी त एक नम्बरमा काम नलाग्ने वडाध्यक्षको उम्मेदवार हुन लायक डाक्टर टिके महत भनेको छु मैले, किनभने उसले यो अब यो गाउँको बाटो पिच गर्ने भएदेखि मलाई भोट ल्याऊ,
भनेको छ।
जबकि त्यो ठाउँको पिच गर्नको लागि त्यही ठाउँको बाटोको मालको मालपोतको अनि भ्याटको पैसा सबै जोडेर विकास निर्माणको पैसा जान्छ संविधान त। अनि त्यो विकास निर्माणको योजना छनौट गर्छ कसले? वडा कार्यालय र पालिकाले।
हो।
त्यहाँ छ नि त विकास निर्माणको कार्य समिति जिम्मेवारी भाग, त्यसले अनि स्रोत व्यवस्थापनको लागि राज्यसँग माग्न आउँछ। राज्यले तिनै करकटीहरू जनताले तिरेका करहरू लिएर गएर स्रोतको व्यवस्थापन गरिदिने हो र विकास निर्माण उनले गर्ने हो। अनि सांसदले मैले सब बजेट लिएर आएँ भन्दै हिँड्ने हो बजेट। अनि बजेट त्यसरी मैले लिएर गएँ भन्ने बित्तिकै त्यसलाई समातेर गाला फुट्ने गरी हिर्काउनु पर्दैन, किनभने यो त समान रूपमा देशको पूर्व मेचीदेखि महाकालीसम्म सबै जनताको बराबर हो नि त। बराबर हक भएको चिजलाई एक ठाउँ लिएर गएर अर्काको हक छिनेर अर्को ठाउँ लाने
अब लिपुलेख लिम्पियाधुरा कालापानीको प्रसङ्ग, इन्डियाले सुरु गर्यो व्यापार,
त्यो थाहा छँदैछ नि। व्यापार गर्नलाई त बाटो खने
नेपालले केही अब्जेक्सन जनाएन अहिलेसम्म।
के अब्जेक्सन त यही तपाईँले हामीले युट्युबमा बोलेर गए विरोध गर्ने त हो नि, हाम्रो भूमि सिद्ध्यायो भनेर।
अब लिपुलेख हुँदै लिपुलेख
डे वानदेखि छु म, ल्याप्चे हानेर गएका हुन्, महाकाली सन्धि पछाडि सिद्ध्याएको हो, यहाँ दबाब आए पछाडि यिनले बोल्या हो, जग्गा हाम्रो हो, हाम्रा नेताको कमजोरीको कारणले भारतले लगायो हो, कुरो यति हो।
अब अहिले व्यापार गर्दैछ, लिपुलेखको बाटो सरासर मानसरोवर जाने व्यापार सुरु भइसक्यो।
अब उसले व्यापार गर भने त्यो बाटो बनाउँदा 10 वर्ष, सुन्नुहोस् न, 10 वर्ष 15-16 वर्ष लागेको छ, 64 सालदेखि सुरु गरे अरे, हेर्नुहोस् है, 64 सालदेखि। अब त्यो पत्थर डाँडाको पत्थर काटेर बाटो बनाउँदाखेरि 8-9 वर्ष उता त ब्लास्टिङ गर्दै बाटो खन्दै गरेको छ। त्यतिन्जेलसम्म राज्यको सीमा सुरक्षाको लागि छुट्याइएको सुरक्षा बलको जानकारी नभएर हो। सरकारमा भएका मान्छेले उच्च स्तरीय भ्रमणहरू त्यतिखेर प्रधानमन्त्री हुन पाएको छैन, 3 दिनका दिन गएर शपथ नखाएदेखि नेपालको प्रधानमन्त्री आधिकारिक नहुने गरी शपथ खान ढुनमुनेर जान्थे। त्यो बेला यिनलाई थाहा थिएन, तपाईँलाई थाहा थिएन भन्न पाउनुहुन्छ, मलाई थाहा थिएन मैले भन्न पाउँछु
तर यिनले पाउँदैन।
र यिनले पाउँछन्। हामीले त्यतिखेरै भनेका छौँ, अहिले हो अहिले हो भने। माछी मार्न जाउन दाजु काला पानीमा, यो गाना रेकर्ड भएको कहिले
कहिले हो कहिले हो, यो त जमाना हो भने हामी नजन्मिँदै।
हो? अनि यो जमिन कहाँनेरिबाट के भइरहेछ? काला पानीको लागि, लिपुलेख लिम्पियाधुराको लागि हामी कहाँ कालापानीको जग्गाहरू यो मिचियो भने पछाडि यहाँ षड्यन्त्रपूर्ण तरिकाले हिजोका नक्साहरूमा, पुराना नक्साहरूमा हामीले नेपालको नक्साको बारेमा ज्ञान हुने बेला भेट्नु छैन हो। मैले भूगोल भन्ने विषय एउटा पढ्नु पर्थ्यो, जोग्राफी होइन, त्यो एडिसनल के अप्सनल सब्जेक्ट पढिसकेपछि अप्सनलमा एउटा भोकेसनल कि एडिसनल भनेर दिन्थ्यो नि एउटा, ऐच्छिक 1 ऐच्छिक 2 र अनि अर्को एउटा के थियो भोकेसनल भनेर के भनेर दिन्थ्यो, अर्को एक्स्ट्रा एउटा विषय पढ्न पर्ने होइन, अङ्ग्रेजी, गणित, नेपाली,
र भूगोल
यी चार होइन, यी नेपाली तिनवटा विषय त्यो पढियो होइन, यो तिनवटा।
कम्पलसरी भयो तिनीहरू।
अनि हामीले त्यस पछाडि गएर कृषि शिक्षा अथवा कृषिकी एजुकेसन भनेर एउटा होइन, एउटा भोकेसनल सब्जेक्ट एउटा पढ्न पर्ने, अनि तिनवटा अप्सनल हुन्थे, अनि अप्सनलमा एउटा चाहिँ एडिसनल हुन्थ्यो, दुईवटा चाहिँ अप्सनल चुज गर्ने, एडिसनल अर्को चुज गर्न पाउने गरी हामीले 9 र 10 कक्षा पढेका थियौँ।
तपाईँहरूको पालामा, हो हो।
अनि त्यो पढ्दाखेरि ऐच्छिक भूगोलमा परेको थियो मेरो, मैले भूगोल भरेको थिएँ, भूगोल पढेको थिएँ। त्यो भूगोलमा नेपालको नक्सा बनाउनु पर्ने र त्यो पढ्दाखेरि नेपालको कहाँ कहाँ चाहिँ आजभन्दा 30-35 वर्ष अगाडिको हो, जस्तो हामी त्यतिखेरै थाहा थियो हामीलाई, फुलचोकी थाहा थिएन, तर फुलचोकीमा फलाम पाइन्छ भन्ने थाहा थियो, दैलेख थाहा थिएन तर दैलेखमा ग्यास पाइन्छ भन्ने कुरा थाहा थियो।
ग्यास पाइन्छ भने
अझ पूर्वाञ्चलतिरको नि हामीलाई सुन्या हो, सुनखानीका सम्भाव्यता क्षेत्रहरू पनि भनेर लगाएको थियो। अनि त्यस पछाडि गएर नदीहरूको प्लट गराउनु पर्ने थियो हाम्रा, अनि हामी हाइवेहरूलाई राख्थ्यौँ नेपालको, Siddhartha highway, Prithvi highway, Mahendra highway होइन, अनि त्यस पछाडि गएर हामीहरूको अर्नीको हाइवे, यस्ता यस्ता राजमार्गहरूलाई पनि हामीले प्लट गरेर देखाउनु पर्ने हुन्थ्यो।
Prithvi highway, Mahendra highway.
चित्र क्वेसनमा ती क्वेसनहरू आउँथ्यो, त्यो बारेमा हामीले पढ्थ्यौँ। त्यो पढ्दाखेरि चिड चोर्नलाई अरू त याद छैन मलाई, त्यो नेपालको नक्सा बनाउन त आउँदैन थियो। एक्जाममा नेपालको नक्सा बनाउनका निम्ति हैन चित्रकारलाई त्यो दिन त हामीले इन्स्ट्रुमेन्ट बक्स बोकेर जान पाउने हो, होइन ज्योमेट्री बक्स होइन, त्यो बक्स बोकेर जाँदाखेरि त्यो बक्सको भन्दा तल हार्ड कभरमा नेपालको नक्साको चित्र बनाएर ब्लेडले काटेर बनाएको छु मैले।
हो हो
त्यो बनाएर लिएर जाने अनि भित्र छिर्ने बित्तिकै एउटा क्वेसन ग्यारेन्टी आउँछ क्या त्यसबाट। भर्ने चाहिँ के हो, हाइवे भर्न पर्ने हो कि होइन, नदीको देखाउन पर्ने हो कि सहर देखाउन पर्ने हो कि 5वटा विकास क्षेत्र देखाउन पर्ने हो कि के देखाउन पर्ने, त्यो चाहिँ हुन्थ्यो।
के भर्नु पर्ने हो त्यो सेकेन्डरी कुरा हो।
तर सजिलो हुन्छ भने पछाडि दोस्रो तेस्रो पान्नामा पहिला नाम लेख्ने बेला त हुन्छ नि, त्यही बेला त्यो राखेर झ्याप्प थिचिहाल्ने क्या, डाम बसिसके पछाडि त अनि त्यो बलीमा हालेर राखिदिए पछाडि सिद्धियो काम, नक्सा त बन्यो नि, त्यो नम्बरको आन्सर त्यहीँनिर हाल्ने हो भनेर दोस्रो तेस्रो पेजमा राख्ने गरेको थियो। त्यो बेला मैले नेपालको नक्सा बनाएको छु, मैले तपाईँलाई इतिहास बताएको मेरो आफ्नो, भेट्नु छैन है।
त्यो चाहिँ नक्सा छैन।
मैले त्यो नक्सा बनाएको अर्को नेपालको नक्साबाट काटेर लिएर गएर ब्लेडले काटेर त्यहाँ माथि टाँसेर अनि ब्लेडले काटेर नेपालका चुच्चाचुच्चीहरू जम्मै मिलाउनु पऱ्यो नि त, अनि चिटिक्क परेको नेपालको नक्सा बनाएर एक्जाम दिनलाई किताब पढ्नुपर्छ नि, त्यो 5 नम्बरको क्वेसनका निम्ति होइन 1.5 घन्टा लाएर त्यो चित्र बनाएको छु मैले होइन। आज मलाई याद आउँछ त्यो दिन भेट्नु कहाँ थियो, भेट्नु कहाँ थियो चुचो थिएन, यसो हो मेरो चुचो जस्तो होइन सम्म थिएन, अलिकति चुचो जस्तो जाने हो, तर लिपुलेक पुग्नु पर्दैन थियो, कालो पानीबाटै टुङ्गिन्थ्यो होइन, त्यो थियो, पुग्नु पर्दैन थियो।
थिएन, त्यो त थिएन त्यो बेला। समलक्कै भनेको लिम्पियाधुरा पुग्न पर्थेन।
भनेपछि यो नक्सा कसले हटाएको हो? हेर्नुहोस् है, यो हटाएको कसले होइन? अहिले राष्ट्रवादी भएर अस्ति जन्मिया मान्छे बुरुक बुरुक उफ्रिँदैछन्, त्यसमाथि पनि अझ अत्यावधि गर्नका निम्ति 2052 सालमा वाइड बढी गइसके पछाडि तपाईँको काला पानीबाट मूल राख्दाखेरि त्यसको हाम्रो काली नदीको उद्गम स्थल उल्लेख नगरिकन पानी आधा आधा के नदी सादा पानी आधा, टनकपुरबाट पश्चिमबाट घाम उदाउने यी भन्दै लिएर गएर सिग्नेचर गरे पछाडि अनि त्यस पछाडि 64 पछाडि उसले त्यहाँ बाटो बनाउँदैछ। हेर्नुहोस् है, त्यहाँ बाटो बनाइराखेको छ, जमिन हाम्रो सुगौली सन्धिले भन्छ होइन, अहिलेसम्म जनतालाई झुक्क्याइएको छ, सम्झौता गरेर दिएको छैन। अनि त्यहाँ पहिला सोधेर कालापानीमा सैनिक राखिएको इतिहास छ। यो देशमा भन्नु न, यो देशमा अब 10 वर्ष लगाएर ब्लास्टिङ गर्दै, ब्लास्टिङ बम पड्क्या डुङ डुङ बम पड्क्या वारी हरकतले अस्ति पुल बनाएको ठाउँमा देखिँदैन, हो कि होइन? त्यो बम त्यसरी बम पड्किँदै गर्दाखेरि राज्य मौन बसेर बाटो बनिसके पछाडि उद्घाटन गर्न जाँदाखेरि जी न्युजबाट र आजतकले समाचार बनाए पछाडि तपाईँ र मैले थाहा पाएर माइती गर्नलाई आए पछाडि अनि हाम्रो विरोध खप्न नसकेर बनाएको चुच्चे नक्साबाट व्यापार भयो भनेर मैले के भन्नु, मैले भन्ने के,
टाउको दुखाएर के गर्नु? हो
मैले भन्ने के?
हो
अब ल्याउने उपाय के? लड्न जाने होइन, होइन लड्न जान पाइन्छ, लड्न जाने हो भारतसँग लड्ने भनेर।
होइन। हो
अब त्यो गर्दा दिन निर्णय त पहिला गर्नु पऱ्यो नि त।
हो
जिते हाम्रो जग्गा ल्यायौँ होइन, हारियो भनेदेखि हामी भारतीय भयौँ, जे हुन पनि स्वीकारेर अनि जानुपर्छ आर्मी बोकेर जाने बेला, हो कि भन्नु न?
हो हो
आर्मी बोकेर जाने भने त्यही होइन, जिते हस्तिनापुरको राज, हारे चप्परी मुनिको बास
हो भने तयार हुनु पर्यो, लड्नका पछि तयार हुनु पर्यो
हुनु पर्दैन। लड्ने भने पछाडि तयार हुनु पऱ्यो नि, होइन भने गफ गर्ने काम गरेर हुँदैन।
सारस। हो
यो सबैलाई थाहा छ, जम्मैले गरेको छ, भारतसँग गएर गरेको छ, ओलीको जागिर गयो, चुच्चे नक्सामा भएको नोट बजारमा आएन, किताब छापे पछाडि बिक्री भएन, किताब छाप्ने पैसा इन्डियन एम्बेसीसँग लिएर फेरि लिएर दोहोऱ्याएर छापे, दोहोऱ्याएर छापे होइन।
हो
यिनका यत्रा नौटङ्की थाहा पाए पछाडि तपाईँ र मैले चाहिँ टाउको दुखाउने किन हो होइन? अनि त्यसमाथि बोधराज न्यौपाने त त्यो मान्छे हो जो त्यो लिपुलेक लिम्पियाधुरा ल्याउनुभन्दा अगाडि नागरिकता र पासपोर्ट नेसनल आइडी कार्ड बोकेर जानुपर्छ, कुटीगाउँ, गुन्जी, नाबी, कालापानी,
त्यहाँका मान्छेलाई पहिला नेपाली नागरिकता दिनु पर्यो।
भूगोल मात्र पाइन्छ, पाइन्छ। थियो त जमिन हिजोको हो नि हाम्रो, गढवालसम्मै हो।
टिस्टासम्म हो,
पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्मै हो त।
काँगडासम्म हो, हाम्रै हो। सुगौली सन्धिले लिएर गएको हार्या हामीले पश्चिम हो।
हो हो।
हामीले किन छोड्या दार्जिलिङ सिक्किम?
पूर्वको युद्ध त हामीले जितेकै,
टिस्टा नदी टिस्टासम्म त हामीले हारेकै थिएन।
पूर्वको युद्ध त हामीले जितेकै हो,
अहिले बङ्गालको खाडीमा यति होइन जहाज 150-200वटा जहाज त अटाउने ठाउँ भाग त हाम्रो पनि पुग्थ्यो होला।
पुग्थ्यो। हो
अब हाम्रै हो। अनि बिहारीलाई गाली गर्ने अब चाहिँ चाहियो भने नि ग्रेटर नेपाल चाहिने।
हो
बिहारी र होइन हिमाचल प्रदेशका, उत्तराखण्डका, युपी,
हो हो। मधेसीलाई नेपाली नदेख्ने सीमा, सुन न, मधेसीलाई नेपाली नदेख्ने, बिहारको त कुरै छोडिदिनु न, मधेसका नेपाली नागरिकलाई नेपाली नदेख्ने, नेपाली भाषा बोल्न नजान्नेलाई नेपाली नदेख्ने, सीमा सुरक्षा उनीहरूले गरिदिनु पऱ्यो, लहर र सुस्तामा उनी लहर दिनु पर्यो, अनि पहाडीले राष्ट्रवादको कुरा गर्ने।
उत्तर प्रदेश, अनि त्यस पछाडि बिहार लड्नुपर्ने, राष्ट्रवादको कुरा गर्नुपर्ने। अनि ग्रेटर नेपाल भने पछाडि ग्रेटर अवध कसको हो?
हो हो,
अवध कसको?
नेपालको पहिला हो।
हिजो हामीहरूको राज्य भने त गङ्गा तटबाट उत्तरपट्टि उत्तराखण्ड जम्मै हाम्रो हो त,
गङ्गा नदीको किनारमा हाम्रा पुर्खाले डन्डी बियो खेलेकै हो।
किनारबाट होइन हो कि होइन भन्नु न। कलकत्ता कहाँ थियो?
हो हो।
अहिले तपाईँले खोज्दै लिएर जानुहुन्छ भने बद्रीनाथ, केदारनाथ,
होइन, केदारनाथमा त राजा रणबहादुरको नामबाट बहादुर शाहले बिहान पूजाआजा नै रणबहादुरको नाममा शाही पूजा हुन्थ्यो।
हो हो।
हो, रणबहादुरको नाममा तपाईँले बहादुर शाह किताब इतिहास पढ्नुभयो भने र यति गतेका मितिदेखि नेपालका नरेश श्रीपाँच महाराज धिराजा रणबहादुर शाहको नाममा शाही पूजा भनेर बिहानै पूजा हुन्थ्यो।
अनि हामी कहाँ अनि मन्दाकिनी कसकी,
हो, बद्री के हाम्रै केदार हाम्रै सारा हाम्रै थियो नि।
होइन भागीरथी कसकी होइन। अनि हामी गए पछाडि रुद्रप्रयाग जानुहोस् कि होइन विष्णुप्रयाग जानुहोस् होइन, ती सबै त कहाँ थिए?
हो
हामी कहाँ हो, हाम्रै त हो। ल हारियो गयो होइन। पृथ्वीनारायण शाहले जिती थिए भयो, त्योभन्दा अगाडि पनि टुक्रेकै त थियो नि। पृथ्वीनारायण शाह र बहादुर शाहले जितेका थिए भयो। अब भीमसेन थापा पाला हारे नि डर भयो गयो। जोगाउने त हाम्रो भएको हो नि त, भएकोमा पनि यिनीहरूले घर बनाउनु नि भनेर मैले त नामै राखेको छु नि। शेरबहादुरको घरको नाम के अरे त्यो लिपुलेक होइन।
हो हो
अनि त्यस पछाडि गएर यो ऊ कोटी गाउँ भनेर ओलीलाई जिम्मा लगाइछु।
हो
गुन्जीको अस्ति गाडी पाइन भन्थ्यो होइन, सीतामढी नेपाल होइन। अनि अर्को नाभि चाहिँ मैले छुट्याइदिएको छु शारदा घिमिरेलाई,
हो। त्यो अब सीतामढी पनि नेपालै दियो फेरि पहिला।
सीतामढी नेपाल होइन।
माधव नेपालको नाम सीतामढी नि भनेको भारतको सीतामढीमा जन्मेको हो।
ती जन्मिया त हो नि, विदेश जान्छु भन्थ्यो, सालना गाडी ठाउँ गयो विदेश पुगेको नि, सजिलो छ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद। समय संवादको लागि छुट्छौँ। नमस्कार।
हस् त, नमस्कार।